नमस्ते सेवारो साथीहरू, आज चाहिँ रविन्द्र युट्युब च्यानलमा म बसन्ता राई आएकी छु। हजुरहरूको माया र सपोर्टको आशा गर्दै आज चाहिँ मेरो गाउँ अनि मेरो गाउँमा रहेको धानबारी देखाउन गइरहेको छु। साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला अनि सल्लाह सुझाव पनि दिनुहोला। यो धानबारी चाहिँ हाम्रो गाउँमा रहेको धानबारी हो। अनि यस्तो छ होइन, रमाइलो छ। आज घाम झलमल्ल लागिरहेको छ आज यो मेरो गाउँमा चाहिँ। अनि ऊ त्यहाँ देख्नुहुन्छ नि साथीहरू, बादल हो, त्यो बादल भएकोमा चाहिँ यस्तो राम्रो पहाड अनि डाँडा काँडा देखिन्थ्यो होइन। आज चाहिँ भने कुहिरो लागिरहेको छ। अनि म चाहिँ हाम्रो गाउँमा रहेको धानबारी देखाउँदै होइन, यसरी घुम्दै म बिन्दास पाराले लिम्बुनीको डाइलग दिँदै होइन, म देखाउन गइरहेको छु साथीहरू। के कस्तो लाग्छ? यो चाहिँ हाम्रो गाउँ हो, यो हाम्रो गाउँमा रहेको धानबारी। हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट, मन परेन भने पनि लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हाम्रो गाउँ यस्तै छ होइन, धानबारीहरू हरियाली छ। अलिकति धान रोपे अलिक ढिलो भए तापनि होइन, के अरे नत्र अझ योभन्दा धेरै अग्लो अग्लो हुन्थ्यो। तर पनि हाम्रो गाउँ एकदमै रमाइलो लाग्छ। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अनि हजुर, यो मेरो गाउँ चाहिँ मोरङ जिल्लामा रहेको छ। अनि कमेन्टमा चाहिँ कुन ठाउँ हो कमेन्ट गरेर बताउनु होला साथीहरू भन्दै आजको यो छोटो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। त्योभन्दा अगाडि यता पनि हेर्नुहोस् हाम्रो गाउँ। यो चाहिँ हाम्रो गाउँ बस्ती चाहिँ पातलो रहेको छ साथीहरू, पातलो छ। यसैले हजुरहरूलाई के कस्तो लाग्छ होइन, हजुरहरूले पनि हेरेर चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा अनि विश्वास गर्दै आजको यो छोटो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। नमस्ते सेवारो, धन्यवाद। अनि हजुरहरूकोतिर चाहिँ के कस्तो छ आजको मौसम बताउनु होला। त्यो पनि हाम्रोतिर चाहिँ यस्तो रहेको छ यो धानबारी। यसपालि पानी अलिक पर्न नसकेको कारणले धानहरू पनि अलिक ढिलो भइरहेको छ, नत्र यति बेला त धान अग्लो अग्लो भइसक्नु पर्ने हो। अब धान अग्लो भएको छैन, नर्मली छोटो छोटो भर्खरै छ। अनि घाम लागिरहेको छ, पानी परिरहन्थ्यो, आज चाहिँ फेरि घाम लागिरहेको छ। हजुरहरूकोतिर चाहिँ के कस्तो छ बताउनुहोला। अनि रविन्द्र युट्युब च्यानल चाहिँ नयाँ हुनेहरूले चाहिँ प्लिज प्लिज सब्सक्राइब गरेर लाइक कमेन्ट पनि गर्नुहोला। अनि हजुरहरूलाई के कस्तो लाग्छ यो भिडियो प्रतिक्रिया दिनुहोला भन्दै आज यो छोटो अब यो भिडियोलाई चाहिँ म फेरि यहीँ अन्त्य गर्न चाहेँ। हजुरहरूको साथ अनि सपोर्ट अनि चल्ला भन्ने आशाका साथ यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गरेँ। धन्यवाद, नमस्ते।